क्षमताको बारेमा जानकारी गराइदिनु हुन म हाम्रो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अर्जुनजी। रत्ननगर सांस्कृतिक ग्राम समुद्घाटन समारोहका आदरणीय अध्यक्ष रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाको प्रमुख विमला देवी दुवाडीज्यू, मञ्चमा आसीन सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, टिकौली सामुदायिक वनका आदरणीय अध्यक्ष लामिछाने सर, उपस्थित विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आमा समूह, टोल विकास संस्था देखि लिएर सम्पूर्ण यस क्षेत्रका लब्ध प्रतिष्ठित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्र साथीहरू, कर्मचारी मित्र साथीहरू, आज हामी यो टिकौली स्थित रत्ननगर सांस्कृतिक ग्राम रत्ननगर कल्चरल भिलेज इको पार्कको समुद्घाटन कार्यक्रममा छौँ। यो खुसीमा यहाँहरू सबै खुसियाली मनाइरहनु भएको छ भन्ने मलाई लाग्छ। हामी खास गरी चाहिँ यो रत्ननगरमा चाहिँ तपाईँको एउटा होमस्टे खालको पर्यटकीय सम्भावनालाई चाहिँ मूर्तिकृत रूपबाट यस रत्ननगर सांस्कृतिक ग्रामले पाहुनाहरूलाई स्वागत गर्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। खास गरी यो सामुदायिक वन र रत्ननगर नगरपालिका साथै प्रदेश सरकारको पनि थोरै लगानीमा हामी तीन पक्ष भएर चाहिँ यो सांस्कृतिक ग्रामको कार्यक्रम सम्पन्न गरेका छौँ। अब यो कार्यक्रमसँगै व्यावसायिक रूपबाट हामीले सञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि यो चाहिँ वन समितिका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सुम्पने जिम्मेवारी आजदेखि सुम्पने छौँ। त्यसको सम्झौता दुवैतर्फबाट आदरणीय नगर प्रमुख र वन समितिका अध्यक्षज्यू बिचमा हस्तान्तरण हुनेछ। नगरको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको लागि नगरपालिकाद्वारा सञ्चालित यो नगर गौरवको महत्त्वाकांक्षी योजना हो। स्थानीय आदिवासी जनजातिको पहिचान झल्किने बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय विविधतायुक्त समाजको प्रतिनिधित्व हुने गरी निर्मित बहुसांस्कृतिक ग्राम पनि हो यो। यसको लगानी चाहिँ नगरपालिकाको तर्फबाट 1 करोड 61 लाख छ। टिकौली मध्यवर्ती सामुदायिक वनको लगानी 14,50,000 छ। निर्माण भएका आन्तरिक संरचनाहरू चाहिँ जम्मा घर सङ्ख्या 7वटा छन्। ती 7वटा घरहरूमा चेपाङ, थारू, दराई, कुमाल, मुसहर, गुरुङ र तामाङ यी घरहरू चाहिँ छन्। जम्मा आवासीय कोठा 12वटा छन्। पाहुना होल्डिङ क्षमता 37 जनाको हो। पाहुनालाई चाहिँ यहाँ व्यवस्थापन गर्न सकिनेछ। छुट्टै किचन र डाइनिङ हल एकपटकमा 70 जना सँगै बसेर खान मिल्ने र सभा सञ्चालन गर्न सकिने छ। साथसाथै एउटा रिसेप्सन कक्ष पनि छ। त्यसबाहेक प्राकृतिक हिसाबले असाध्यै मनोरम हाम्रो छेउमै चाहिँ यो के अरे सौरा, यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको छेउछाउमा अवस्थित पनि छ। यो मध्यवर्ती सामुदायिक वनको क्षेत्र पनि हो र यहाँको चाहिँ के भने हावापानीदेखि लिएर यहाँ एकान्त रमणीय र असाध्यै सुन्दर स्थल पनि भएको हुनाले भोलिका दिनमा यसले नेपाल अधिराज्यभरिका चाहिँ पर्यटक नवआगन्तुकहरूलाई स्वागत गर्न चाहिँ सक्ने देखिन्छ। यसको लागि चाहिँ अब रत्ननगर नगरपालिकाले त्यो घरहरूको डिजाइन पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, धेरै राम्रो हिसाबले डिजाइन गरिएको छ। यो डिजाइन गर्ने चाहिँ हाम्रो पङ्कज नमेशदेखि लिएर यो प्राविधिक शाखालाई पनि धेरै धेरै हामी हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ। र यसको चाहिँ के भने तपाईँको ढुङ्गामा मूर्तिहरू कुदिएको लगायत यो पार्कको पनि व्यवस्थापन छ। यी सबै हिसाबले चाहिँ यो सांस्कृतिक ग्राममा मान्छे आउने, यहाँ बसु बसु लाग्ने अवस्थाहरू, छुट्टा छुट्टै खानाका विशेषताहरू, कुमालको खाना, दराईको खाना, मुसहरको खाना, गुरुङको खाना, तमाङको खाना, त्यही अनुसारका व्यवहारहरू, त्यही अनुसारका वेशभूषा, बोलीचाली, हामीले अझ त्यस्तो पहिरन लाउनको लागि चाहिँ त्यो पहिरन किन्ने चाहिँ समेत व्यवस्थापन पनि गरेको यहाँहरूलाई अनुरोध गर्दै यसको यो आज चाहिँ जुन रत्ननगर सांस्कृतिक कार्यक्रमको सांस्कृतिक ग्रामको समुद्घाटनको अवसरमा यसले चिरस्थायित्व प्राप्त गर्न सकोस्, व्यावसायिक प्लस रत्नगरको चिनारी यसले दिन सकोस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।